मूर्ति पूजा गर्नेलाई सिधै मारिदिनु भनेर लेखिएको छ क्रिस्चियनको बाइबलमा, सिधै मारिदिनु भनेर लेखिएको छ। कृष्णजीको पूजा गर्ने, रामजीको पूजा गर्ने, शिवलिङ्गको पूजा गर्ने, गणेशजीको पूजा गर्ने छन् नि हिन्दू मूर्ति पूजकहरू। हामी त मूर्ति पूजक हौँ, हामी त मूर्ति पूजा गर्छौँ, मूर्तिलाई सजाउँछौँ, मूर्तिलाई खुवाउँछौँ, पिलाउँछौँ। बाइबलमा स्पष्ट रूपमा लेखिएको छ मूर्ति पूजा गर्नेहरूलाई सिधै मारिदिनु भनेर लेखिएको छ। कहाँ कहाँ लेखिएको छ? प्रमाण पनि दिन्छु नि, त्यत्तिकै त भन्दिनँ नि म। बाइबल पुरानो करार व्यवस्थाको किताब अध्याय 13 पढेर हेर्नुहोस् त। व्यवस्था 17, यदि तिमीहरूले कुनै पुरुष वा स्त्रीले अन्य देवताहरू जस्तै सूर्य, चन्द्रमा आदिको पूजा गरेको देखेमा तीनजना मात्र साक्षी आधारहरूको प्रमाणमा त्यो व्यक्तिलाई ढोका बाहिर लगेर ढुङ्गै ढुङ्गा हानेर मारिदिनु। लौ, अब बिहान बिहान उठेर सूर्यलाई अर्घ दिनेहरू मर्न तयार हौ। अब केवल तीनजना साक्षी, तीनजनाले देखेको भरमा ढुङ्गै ढुङ्गाले हानेर मार्नु रे। ल, कहाँ लेखेको यो? बाइबलमा लेखेको। के लेखेको छ? अध्याय 13 6 देखि 11 सम्म। यदि तिम्रो आफ्नै भाइ, छोरा छोरी, तिमीले प्रेम गर्ने पत्नी वा तिम्रो घनिष्ठ मित्रले तिमीलाई गुप्त रूपमा अर्कै देवी देवताहरूको पूजा गरौँ भनी फुर्क्याउन खोज्यो भने तिमीले त्यसलाई कुनै दया नदेखाउनु, निश्चित रूपमा मारिहाल्नु भनेर लेखाएको छ। कहाँ? पुरानो करार अध्याय 13मा। राम्रोसँग पढ्नुहोस्। अगाडि के लेखाएको छ? यदि तिमीहरूले बसोबास गर्न पाउने कुनै सहरमा मानिसहरू भड्केर आऊ हामी अन्य देवी देवताहरूको पूजा गरौँ भन्दै सहरका मानिसहरूलाई भड्काएका छन् भन्ने सुन्यौ भने तिमीहरूले त्यस सहरका सबै बासिन्दाहरूलाई तरबारले काटेर मार्नु। व्यवस्थामा लेखेको छ, तरबारले टुक्रा टुक्रा पार्नु। हिन्दूहरू आफ्नो निकट भविष्यमा आउँदै गरेको नरसंहार थाहा छैन, कहाँबाट थाहा हुन्छ त बिचरा? भाइचाराको गीत गाउँदैमा उनीहरू व्यस्त छन्। अब निकट भविष्यमा आफ्नो आउँदै गरेको महाकाल, महानरसंहार। प्रस्थान 20:22 के लेखेको छ? इजरायलका परमेश्वर जेहोवा बाहेक अरू कुनै पनि देवी देवता ईश्वरको पूजा गर्ने सबैलाई पूर्ण रूपमा नष्ट गर्नु रे। भाइचारा गर, ठिक छ, म भाइचाराको विरुद्ध होइन, गर, तर आफ्नो चिन्ता नगरे पनि कमसेकम आफ्ना छोरा नातिहरूप्रति चिन्ता गर, भविष्यमा उनीहरू बाँच्न पाउने कि नपाउने। मूर्ति पूजा गर्नलाई त्यहाँ सिधै मारिदिनु भनेको छ त यहाँ बाइबलमा। अब हामी सनातनी हिन्दूहरूको मूर्ति पूजालाई केही पनि छैन। मूर्तिलाई सजाउने, हामी गोपालजीलाई सजाउँछौँ, मुकुट लगाइदिन्छौँ, भोग लगाउँछौँ, हामी रामजीलाई सजाउँछौँ, मुकुट लगाउँछौँ, शिवलिङ्गको पूजा हुन्छ पशुपतिनाथमा। बिहान बिहान सूर्यलाई अर्घ, के भनेको छ? सूर्य पूजा गर्नेहरूलाई सिधै मारिदिनु, केवल तीनजनाले देखे पुग्छ। यो एउटा मानव अधिकार भन्ने संस्था छ संसारमा। केवल यो मानव अधिकार लगायतका एक दुईजना संस्थाहरूको कारणले गर्दाखेरि यहाँ हिन्दूहरू सुरक्षित छन्। यसको मतलब अब मान्छेले जे गर्न पनि पाउँछ, सबै कुरा आफ्नो स्वतन्त्रता भन्ने भएर। र मानव भोलि कुनै धर्म युद्ध भयो, मानव यो संसार अब नियन्त्रणभन्दा बाहिर गयो पुरा संसार भने चारैतिरबाट हिन्दूहरूको घोर नरसंहार हुनेछ यहाँ। किन? किनकि संसारमा मूर्ति पूजा गर्ने हिन्दूहरू मात्रै हो, अरू त होइन। यहुदीहरू मूर्ति पूजकका यति कट्टर शत्रुहरू, यति कट्टर शत्रुहरू रे, यहुदीहरूको देशमा यदि कसैले मूर्ति पूजा गरेको देख्यो मात्र भने पनि क्यापिटल पनिसमेन्ट हुन्थ्यो अरे, अर्थात् मृत्युदण्डको सजाय हुन्थ्यो अरे। इस्लाममा त सिधा यो लेखिएको छ, उनीहरूको भगवान अल्लाह निराकार छन्, उनको कुनै रूप छैन। यदि कसैले संसारको धातु, पत्थर, काठ आदिबाट बनेको मूर्ति पूजा गर्छ भने उसलाई त सिधै मारिदिनु, उसको बच्चा बच्चीहरूलाई पनि मारिदिनु लेखेको छ। अब कहाँ जान्छौ हिन्दू तिमीहरू, कुन ठाउँमा गएर बच्छौ? किन भन्दा अरू जति पनि हिन्दू बाहेकका जति पनि धर्महरू छन् उनीहरू सब कट्टर मूर्ति पूजक विरोधी। क्रिस्चियन, मुस्लिम, यहुदी, यी सबको सिद्धान्त एउटै छ कि ईश्वरको कुनै रूप हुँदैन, ईश्वर निराकार छन्, ईश्वरको मूर्ति पूजा यो अधर्म हो, त्यो उहाँहरू सबको शास्त्रमा लेखिएको छ। अब ईश्वरको मूर्ति बनाएर पुज्ने भनेको त हामी हौ सनातनी। अब विचार गर्नुहोस्, भविष्यमा यदि त्यस्तो दिन आयो भने सबभन्दा अगाडि मर्न को तयार हुनु पर्यो? र तपाईँलाई थाहा छ किन क्रिस्चियन र यहुदीहरू मूर्ति पूजकहरूको यति कट्टर शत्रु भए? थाहा छैन होला। किन भन्दा उनीहरूको ठाउँमा त्यस समयमा एक समुदाय थियो अरे जसको नाम थियो कनान। त्यो कनान समुदायका मानिसहरूले देवी देवताहरूको पूजा गर्थे अरे, उनीहरूकै आफ्नै देवी देवताहरू। उनीहरूले पुज्ने देवताहरूमध्ये एउटा देवताको नाम थियो अरे मोलेक। त्यो मोलेकको पूजा गर्ने परम्परा कस्तो थियो अरे भन्दाखेरि देवताको जुन चाहिँ मूर्ति त्यो तामाले बनाएको हुन्थ्यो अरे र त्यसको शिर चाहिँ साँडेको जस्तो हुन्थ्यो अरे र उसले हात अगाडि यसो सारेको हुन्थ्यो अरे त्यो मूर्तिले। हरेक कनानीले अनिवार्य गर्नु पर्थ्यो अरे आफ्नो पहिलो छोरो त्यो दन्दन्ती बलेको त्यो मोलेकको त्यो मूर्तिलाई लगेर दिनु पर्थ्यो अरे, ल हजुर लिनुहोस् भनेर। के का लागि रे भन्दा सुख शान्ति समृद्धि पाउनको लागि। ल हेर्नुहोस्, यो गर्नै पर्थ्यो अरे अनिवार्य हो। जसरी हाम्रो सनातन धर्ममा जन्मिएका बच्चा बच्चीहरूको न्वारन पास्नी गर्नै पर्छ नि, अनिवार्य गर्नुपर्छ नि, सामान्य हो नि यो। हो त्यसै गरी त्यहाँका ती काननीहरूको पनि त्यो पहिलो जन्मिएको बच्चा त्यो तिनीहरूको देवतालाई लगेर दिनु पर्थ्यो, अर्थात् बलि दिनु पर्थ्यो पहिलो जन्मिएको बच्चा। अनि पछि जब यहुदी क्रिस्चियनहरू घुम्दै फिर्दै भारतमा आए, उनीहरूले भारतमा कृष्ण, राम, नरसिंह, शिव, गणेश आदिको पूजा गरेको देखेर ल यिनीहरू पनि त त्यही कनानीहरू जस्तै रहेछन्, यिनीहरू पनि मूर्ति पूजक रहेछन्, यिनीहरू पनि हाम्रो शत्रु भनेर आक्रमण गर्न लागे।
किन उनीहरू हामीलाई पनि शत्रुका रूपमा हेर्छन् भन्दा किनकि उनीहरूसँग मूर्ति पूजाको एकदम डरलाग्दो भयङ्करभन्दा भयङ्कर खतरनाक अनुभव छ। हेर्नुहोस् त, त्यो बच्चाहरूलाई जिउँदै लगेर, पहिलो बच्चालाई जिउँदै लगेर त्यो देवतालाई चढाउने। तर हाम्रो त्यस्तो होइन नि त। हाम्रो सनातन धर्म, हाम्रो सनातन धर्मको संस्कार कस्तो, मूर्ति पूजा कस्तो, उनीहरूलाई थाहा नै छैन। अधरम मधुरम वदनम मधुरम नयनम मधुरम हसितम मधुरम हृदयम मधुरम गमनम मधुरम मधुराधिपते अखिलम मधुरम। हाम्रो भगवान कस्तो? हामीले जसको पूजा गर्छौँ उहाँको ओठ मधुर छ, सुन्दर छ, उहाँको मुखारविन्द सुन्दर छ, उहाँको आँखा सुन्दर छ, उहाँको नयन सुन्दर छ, उहाँको हिँडाइ सुन्दर छ, उहाँको सबै कुरा सुन्दर छ। हामीले पुज्ने भगवान श्री कृष्ण श्री हरि गोविन्द, कहाँ उनले पुज्ने भगवान महाराक्षस बच्चाको मासु खाने? एउटै हो त। यहुदी क्रिस्चियनहरू अगुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै भयो कि उनीहरूले त्यस्तो देखिरहेको बच्चाको मासु खाने देवताहरूको पूजा गरेको देखेर उनीहरू डराएका। अनि यहाँ भारतमा आउँदा, भारतवर्षमा आउँदा यहाँ कृष्णजीको रामजीको पूजा गरेको देखेर यिनीहरू पनि यही हो, त्यही भएर यिनीहरूलाई पनि मार्नुपर्छ, यिनीहरूलाई पनि सक्नुपर्छ, यिनीहरू मूर्ति पूजा, यिनीहरू शत्रु, एउटै हो। कहाँ देवताको नाममा महाराक्षसहरूको पूजा, कहाँ यहाँ करोड करोड कामदेव भन्दा नि सुन्दर हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगतपते गोपेश गोपिकाकान्त राधाकान्त नमस्तुते, दया सिन्धु दया सागर उहाँको पूजा एउटै हो, एउटै हो। हो, यही कुरा उनीहरूले बुझ्न सकेका छैन। हो, त्यहाँको लागि त्यो ठिक थियो, त्यो समयमा त्यो हटाउनै पर्थ्यो। त्यहाँ त्यो हेर्नुहोस् त, त्यो जिउँदै बच्चालाई लगेर चाहिँ त्यो आगोमा झोस्ने, त्यो त हटाउनै पर्थ्यो। हो, हाम्रो सनातन धर्ममा पनि घोर तामसी तान्त्रिक डाकुहरूले कहीँ कतै नरबलि दिएको प्रसङ्ग पनि सुन्न पाइन्छ कहीँ कतै, तर त्यो अनिवार्य कमन त थिएन नि। कोही डाकु तामसी घोर तामसी तान्त्रिकहरूले मात्र गरेको त्यो पनि सुनिन्थ्यो, त्यो शास्त्रमै लेखा, त्यो परम्परामै त थिएन नि। हाम्रो परम्परा त के हो? पास्नी गर्ने, न्वारन गर्ने, षोडश संस्कारको परम्परा हो नि। तर कृष्णहरूलाई के लाग्यो, यी मूर्ति पूजकहरू पनि तिनीहरूकै बाबुबाजे हुन्, त्यसमा यिनीहरू पनि सिद्ध्याउनु पर्छ होइन त। अहिलेसम्म पनि त्यही छ उनीहरूको रगतमा। हिन्दूहरू पनि हाम्रा शत्रु त त्यो होइन नि त। हाम्रो मूर्ति पूजा के छ? आरती गरिरहेको देखेमा पनि मान्छेहरूको करोड करोड जन्मको पाप नाश हुने, बालकृष्णलाई मुकुट लगाइदिने, तिलक लगाइदिने, चन्दन लगाइदिने, भोग लगाउने हाम्रो यो परम्परा। कहाँ त्यो बालकहरूलाई खाने राक्षसहरूको पूजा गर्ने परम्परा, कहाँ यहाँ त भगवानको बाल रूपको पूजा गर्ने। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे नवमौक्तिकम करतले वेणुकङ्कणम सर्वाङ्गे हरिचन्दन सुललितम कण्ठे च मुक्तावलिम गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। हाम्रो यो परम्परा। त्यत्तिकै ती कार्ल मार्क्सले धर्मलाई अफिम भनेका होइनन् कि, किन भन्दा उनले आफ्नो जीवनकालमा कहिले पनि सनातन धर्मको सौन्दर्य, सनातन धर्मको मूर्ति पूजा, सनातन धर्मको शान्तिमयता, सनातन धर्मको मैत्रीलाई बुझ्नै पाएनन्, देख्नै पाएनन्। उनले सधैँभरि त्यहाँका राक्षस महाराक्षसहरूको पूजा गरेको, त्यहाँका धर्म धर्म बीचको चाहिँ घोर नरसंहार मात्र देखे। त्यस कारणले गर्दा उनले धर्म अफिम भने। यो जायज कुरो हो कि हाम्रो सनातन धर्ममा भगवानको कुनै अवतार, कुनै देवी देवता कसैले त्यो बच्चाको रगत माग्नुहुन्छ, भोग माग्नुहुन्छ? माग्नु भएको छ? बरु हाम्रो सनातन धर्ममा बच्चा बच्चीलाई त भगवानको अवतार मानिएको छ, भगवानको रूप मानिएको छ।